हेलो साथीहरू, good morning and welcome to my another new vlog. हिजो चाहिँ मैले भ्लग हालेको थिइनँ किनकि हिजो भ्लग सुरु गर्न भ्याइनँ भन्ने के भन्ने, सो हिजो चाहिँ भ्लग हाल्न पाएको थिएन। आज चाहिँ अघि भर्खर अर्जेन्टिना भर्सेस केपो भर्देको गेम हेरेको। What a game यार, what a game. तर मैले फुल गेम भन्ने हेर्न पाइनँ। 90 मिनटपछि लगभग एक्स्ट्रा टाइमको नि 15 मिनट सकिसकेपछि चाहिँ मैले गेम हेरेको। निदाइछु, उठ्नै सकिनँ। उठेर यसो गेम हेरेर त कसममा 2-2 को बराबरी भइरहेको रहेछ कि। 2-2 को बराबरी, केपो भर्देसँग 2-2 को बराबरी भनेपछि हामीले अर्जेन्टिनाको भन्दा पनि केपो भर्देको गेम प्लेको चाहिँ तारिफ गर्नै पर्छ। What a game play by Cape Verde. But finally जित निकाल्न भने अर्जेन्टिना सफल भएको छ। सो मैले यसो हेरेको गेम हेर्दाखेरि त मलाई लागिरहेको छ कि कतै राउन्ड आउट 32बाटै निस्किन्छ कि जस्तो। तर त्यसै वर्ल्ड कप विजेता चाहिँ भएको होइन अर्जेन्टिना। योभन्दा अगाडिको वर्ल्ड कपमा पनि त्यस्तै त्यस्तै टाइट टाइट सिचुएसनबाट निक्लेर नै कप उठाएको थियो। तर अहिले पनि सेम सिचुएसन भइरहेको अवस्था थियो। तर लास्टमा कर्नरबाट चाहिँ हेड मार्फत चाहिँ गोल निकाल्न सफल भयो र फाइनली जित आफ्नो हातमा पार्न सफल भयो। But huge salute to Cape Verde. First time world कपमा छिरेको, फर्स्ट टाइममा यस्तो दामी प्रदर्शन गर्नु भनेको not a joke, not a joke. What a game play. यस्तै छ, वर्ल्ड कप त चलिरहेको छ तर आफ्नो काम पनि हेर्नु पऱ्यो। त्यसैले म आज चाहिँ बिहान बिहान काँक्रो बारीमा आएको छु कि काँक्रो बारीमा आएको दुई तिन ठाउँमा चाहिँ बल्ल भाँचिया रहेछ, तर केही छैन, त्यसलाई बिस्तारै बनाइन्छ पनि। अहिले चाहिँ म काँक्रो टिप्न आएको हो खासमा। काँक्रो सायद अर्डर होला, अब लोकल काँक्रो चाहिँ टिप्न आएको हो। यसरी काँक्रो फलाएर बसेको छु। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु कि हाम्रो फार्ममा चाहिँ काँक्रो धमाधम बिक्री भइरहेको छ र प्लस केही समयपछि हरियो खुर्सानी पनि बिक्रीको लागि तयार हुन्छ। सो यदि तपाईँहरू पनि स्थानीय स्तरमा उत्पादन भएको काँक्रो या तरकारीहरू चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने हाम्रो फार्ममा चाहिँ अहिले काँक्रो र हरियो खुर्सानी तयार हुँदैछ। हरियो खुर्सानी निक्लिन अझै टाइम लाग्न सक्छ, तर काँक्रो भने निक्लिरहेको अवस्था हुन्छ। अब तपाईँहरूलाई हामीसँग जोडिन अनुरोध त गरिरहेको छु, तर हामीसँग डाइरेक्ट जोडिन नसकेको खण्डमा चाहिँ हामीले बाइसनगरमा केही पसलहरूमा चाहिँ होलसेल छोड्ने गरेका छौँ। त्यहाँ गएर पनि माथि गाउँबाट, हटियाबाट या फेरि डुङ्ग्री खर्क कृषि फार्मबाट ल्याएको काँक्रो छ भनेर सोध्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ। सबै पसलहरूमा त भन्दैन, तर दुईवटा तिनवटा पसलको दाइ भाउजूहरूले चाहिँ लिनुहुन्छ। जस्तै हाम्रो त्यो प्रतीक्षालयको साइडमै बस्ने सुशीला भाउजूले चाहिँ लिनुहुन्छ। अनि त्यसको साइडमा भएको एउटा के भन्छ त्यो पसल छ नि बसन्त दाईको, बसन्त दाईले, अनि तल किसान दाईले चाहिँ प्रायः हाम्रो फार्मबाट काँक्रोहरू मगाइरहनुहुन्छ। यदि त्यहाँ गएर चाहिँ तपाईँहरूले माथि गाउँबाट ल्याएको काँक्रो छ भनेर सोध्नुभयो भने तपाईँले पाउनुहुन्छ। त्यहाँ गएर यदि तपाईँहरूले हाम्रो डुङ्ग्री खर्क कृषि फार्मबाट या फेरि माथि हटिया या माथि गाउँबाट ल्याएको काँक्रो छ भनेर सोधेर किनिदिनु भयो भने सायद फेरि फेरि पनि उहाँहरूलाई हाम्रो फार्मको काँक्रो मगाउन चाहिँ रहर लाग्नेछ। सो तपाईँहरू यो भिडियो हेरिरहनु भएको छ भने, तपाईँहरू बाइसनगर भिजिट गर्दै हुनुहुन्छ भने त्यो पसलहरूमा गएर चाहिँ हाम्रो फार्मको काँक्रो छ भनेर सोधेर किनिदिनु होला भन्न चाहिँ चाहेँ। किनकि कतिपय अवस्थामा तपाईँ हामीसँग डाइरेक्ट जोडिन नसक्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ त्यो पसलमा चाहिँ हामीले छोड्ने गर्छौँ। जसरी नै हाम्रो उत्पादन चाहिँ तपाईँहरू समक्ष पुर्याउने हाम्रो लक्ष्य हो। सो यो तिनवटा पसलमा चाहिँ हामीले प्रायः काँक्रोहरू या हाम्रो तरकारी बालीमा हाम्रो तरकारी चाहिँ निक्लेको तरकारीहरू चाहिँ विशेष गरी किसान दाई र अनि बसन्त दाईले झार्नुहुन्छ। र अहिले चाहिँ फलफुल काँक्रो भएको भएर सुशीला भाउजूले पनि झार्नुहुन्छ। त्यो उहाँ चाहिँ अब प्रतीक्षालयको छेउमै बस्नुहुन्छ। सो कृपया यदि तपाईँहरू बाइसनगर भिजिट गर्दै हुनुहुन्छ भने चाहे जहाँबाट सुकै होस्, उता देउरालीटार, काउरेटार, 500 फाँट या 500 डाँडा या फेरि यता तल पातल, अर्चलधारा, जहाँबाट पनि बाइसनगर भिजिट गर्दै हुनुहुन्छ भने यदि तपाईँहरू हाम्रो फार्मको चाहिँ काँक्रो चाहिँ प्रयोग गर्न चाहनुहुन्छ भने त्यहाँ गएर चाहिँ सम्पर्क गरेर लिन सक्नुहुन्छ। यदि तपाईँहरूले त्यसो गरेको खण्डमा चाहिँ उहाँहरूलाई पनि पुनः हाम्रो फार्मको काँक्रो, बजारको काँक्रो नझारिकन हाम्रो फार्मको काँक्रो झार्न चाहिँ रहर लाग्नेछ या झार्नुपर्ने अवस्था चाहिँ आउँछ, किनकि तपाईँहरूले नै डाइरेक्ट हाम्रो फर्मको काँक्रो खोजिदिनु भयो भने चाहिँ उहाँहरूलाई चाहिँ झार्नै पर्ने हुन्छ। सो यदि बाइसजार भिजिट गर्दैछौ भने त्यति चाहिँ गर्नु होला भन्दै भन्न चाहेँ। अब अहिले चाहिँ काँक्रो टिपौँ। भिडियो थोरै लामो, लगभग 5 मिनटको भिडियो भइसकेको छ, किनकि बोल्दै गयो के के बोलिन्छ बोलिन्छ थाहै हुँदैन, पछि हेऱ्यो के के बोल्ने बोल्ने आफूलाई। सो काँक्रो चाहिँ टिपौँ फर्स्टले, अनि कुरा भने त पछि हुँदै गर्छ। यो ढलेर चाहिँ अलि टिप्न गाह्रो भएको रहेछ। यसलाई बनाउनु पर्छ दिउँसो एकछिन टाइम निकालेर, त्यति धेरै टाइम त लाग्दैन, तर पनि गाह्रो त गाह्रो भएको रहेछ। अरू त त्यस्तै हो, टिप्न छिर्न चाहिँ गाह्रो भयो। यहाँ राख्नु पर्यो बिचमा, कोही यताबाट कोही उताबाट। लोकल काँक्रो हो खासमा, तर लोकल काँक्रो चाहिँ बजार लानलाई चाहिँ टिप्न लागेको हो खासमा। हुन्छ बाइस जगरमा दुईवटा तिनवटा पसलमा चाहिँ मगाउनुहुन्छ कि, मैले अघि नै नाम दिइसकेँ, त्यही भएर चाहिँ अहिले टिप्दै यो बिहान शीतमा टिप्न नै लास्टै झ्याउ हुने रहेछ। लोकल काँक्रो सानो सानो ल्याऊ भन्छ कोही, तर लोकल काँक्रो खाने भनेको ठुल्ठुलो हो कि, ठुलो जति मिठो हुन्छ नि सानो त्यति मिठो हुँदैन। फुल टेस्ट आइसक्यो हुन्छ यो ठुलोमा, सानोमा चाहिँ टेस्ट कमल हुन्छ। सो खाना चपाउनु त म ठिकै। काँक्रो टिप्नलाई यस्तो झाडीमा छिर्यो होइन, घारीभित्रभित्र यो काँक्रोको झुसले लास्टै चिलाउने रहेछ नि। झन् छोटो बाबुले लुगा लाएर आएको लास्ट चिलाइरहेको, लामो बाबुले लाउनु पर्ने रहेछ। छोटो बाउलोले लास्टै चिलायो। सङ्घर्ष छ काँक्रो टिप्न नि, फलिसकेपछि त टिपेर बेच्ने हो होइन, हो टिप्न नि यस्तो सङ्घर्ष छ। गाह्रो छ, झुसले चिलाएर जात्रा। लामो बाउले लुगा लाएर आउन पर्ने हो, तर लाइन। अब यो लाँदैन, टिपेर नि के गरौँ, अनि छैन। ल काँक्रो चाहिँ त्यति बाक्लो छैन कि, ऊ दिनदिनै टिपेर बेचिरह नि त, त्यही भएर खासै बाक्लो छैन। कोही कोही छुटेको चाहिँ लास्टै ठुलो भएर बस्यो, नत्र काँक्रो चाहिँ बाक्लो छैन। अब यो कुनै पाक पुड्का पुड्की बिक्री नहुने खालको हो, त्यही भएर नि हो। यहाँ रहेछ। फेरि झाडी धेरै भएपछि त कहाँ लुक्छ कहाँ लुक्छ थाहै हुँदैन नि त, त्यही भएर गाह्रो पर्छ। अब यहाँ छिर्नै झ्याउ लाग्दो खालको शीत छ कि झन्, अनि टिप्नै झ्याउ हुँदो रहेछ। माथिदेखि नै देखेको छैन, उता कता देखे जस्तो लाग्यो। यहाँ रहेछ एउटा। त्यहाँ झन् कत्रो भएर बसेको रहेछ। यस्तो छ यहाँ त, एउटा काँक्रो टिपेकै 10 रुपियाँ लिन पर्ने भएछ। कोसँग लिने बरु आफ्नै बारीको काँक्रो टिप्दा एउटा काँक्रो टिपेको 10 रुपियाँ लिने भन्दाखेरि त कोसँग लिने, आफैसँग लिने कुरो भएन होइन। आएर झुसले चाहिँ लास्टै चिलाइरह। यहाँ त अलिअलि मिलाएर त यहीँ बस्ने नै हुँदो रहेछ, घर जस्तै भएछ बिचमा, उता नि सुकेको उता नि झुकेको, यहाँ बिचमा उठेको घर, यहीँ बस्ने नि हुने हो रातभर। पानी नआए त मिल्छ कि, पानी आयो भने सकियो। हैट, यस्तो गाह्रो कि यता रहेछ। काँक्रो यस्तो हुन्छ कि लोकल काँक्रो बाक्लो फल्दैन, पातलो फल्छ, कहाँ कहाँ फल्छ फल्छ खोज्नै 1 घन्टा लाग्ने। त्यही माथि झुस, त्यही माथि छोटो छोटो कपडा लाएर आएको। अब अहिले त चिलाउँदैन अझै, अब घर गएर एकछिन बसेपछि अनि सिउ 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 लाग्न थाल्छ। झाडीमा त छिरियो, निक्लिनु कसरी काँक्रो फेरि। ऐ जोर लगाएको ऐसा ऐसा, निक्ल्यो केटा, निक्ल्यो। कोही कोही चाहिँ यस्तो भएर बस्यो होइन। फाइनली यता वरिपरि चाहिँ टिपेर भ्याइयो, लगभग टिप्ने बेला भएको चाहिँ सक्यो। अब सानो सानो कमलहरू छ, त्यो भोलि पर्सि झन् पर्सितिर टिप्ने बेला हुन्छ। हुन त एक क्रेट मात्र काँक्रो छ कि, तर गरुङ्गो हुन्छ यो चाहिँ, गरुङ्गो छ। कम्तीमा नि 30-35 किलो होला यो टमाटर भयो, जम्मा 22-23 किलो जान्छ काँक्रो, 35-40 किलोसम्म छ कि।